च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। उहाँको नाम के अरे? च्यानलको नाम
मेरो निशान निशान श्रेष्ठ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् गाइज, लाइक बेल आइकन बजाइदिनुहोस्।
निशान। सब्सक्राइबर एकैचोटि।
हजुर हजुर। ओ hello everyone, welcome back to my new vlog and new episode. तपाईँलाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामी पहिला सुरु त गुड मर्निङ एभ्रिवान। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकन फेरि एकचोटि चेक गरिदिनु होला भन्दै अनि आजको मेन टपिकतिर जाउँ। आज चाहिँ हामी हाइकिङ जाँदैछौँ चर्चबाट प्रे हाइकिङ। हामी कति 20-25 जना जति छौँ, अरू बाइकमा पनि जानुभएको छ। हामी चाहिँ गाडीमा। अनि तपाईँहरूलाई हामी अब त्यहाँ गएर के के गर्छौँ भन्ने सबै कुरा देखाउने छु। कस्तो लाग्छ भ्लग अन्त्यसम्म हेरेर सल्लाह सुझाव दिनु होला। फाइनली साथीहरू हामी चाहिँ हाइवेबाट भित्र छिर्यौँ। यहाँबाट धेर छैन होला, 1-2 किलोमिटर होला। त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ हाइकिङको। अनि हाइकिङमा चाहिँ रमाइलो हुनेवाला छ। हिँड्नु चाहिँ सकिँदैन होला, म चाहिँ अलिक गाह्रो नै भइरहेछ, तर जति गाह्रो भयो भने म हिँड्छु। ओके गाइज, अनि यहाँ अब हामी चाहिँ कहाँबाट भित्र छिर्यौँ भने घलातेबाट भित्र छिर्यौँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ बजार, सिसाबाटै हेर्नु होला। अनि हाम्रो साथीहरू रमाइलो गर्दै हुनुहुन्छ पछाडि। अनि साथीहरू तपाईँहरूलाई के भन्न चाहनुहुन्छ नि, घलातेबाट मासतिर छिरिसकेपछि चाहिँ यहाँ अगाडि क्या यहाँ एउटा यस्तो स्पेसल ठाउँ छ, चिया यति मिठो पाउँछ, चिया यति मिठो पाउँछ नि यहाँनिर होइन। यो ठाउँ हो क्या गाइस, यहाँ तल्लोपट्टि जुसहरू यहाँ तल एउटा पसल छ होइन, यस्तो मिठो पाउँछ होइन। आउनु होला, नाइट भ्यू हेर्न आउनु यहाँबाट, यस्तो बब्बाल देखिन्छ होइन नाइट भ्यू चाहिँ। भक्तपुरको होल टोटलै खतरा दिन्छ। मैले भनेको ठाउँ यही हो, हामी फेरि फर्क्यौँ त त्यहाँबाट होइन अरे नि त। भ्यू हेर्ने गाइज, भ्यू कस्तो देखिरहेको छ भक्तपुर। तर आज कुहिरो लागेको छ, त्यति साह्रो राम्रो देखाएको छैन, तर नाइट भ्यू चाहिँ यस्तो बवाल देखिन्छ यहाँबाट गाइज। आउनु होला एक न एकचोटि। साथी यहाँ चाहिँ जोगिन पनि रहेछ है, जोगिन पनि रहेछ, हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अब के हो त्यो लियोपार्ड र अनि त्यो अर्को के हो थाहा भएन, आउने रहेछ। होसियार होसियारपूर्वक साथ आउनु होला, एक्लै एक्लै नआउनु होला, सकेसम्म ग्रुपमा आउनु होला गाइज, नत्र गाह्रो पर्नेवालामा छ। सोनम दाई
यस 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 यस, ठिक छ नि।
ल फाइनल गाइज, हामी चाहिँ हाइकिङ गर्ने ठाउँ आइसकेका छौँ। अब हामी यहाँ एकछिन प्रार्थनाहरू गरेर हाइकिङ गर्नेछौँ। हो कि होइन गाइज?
हो नि गाइज।
यता हुनुहुन्छ फेरि हिरो, अनि म यता। म चाहिँ यो मास्क खोल्दिनँ आज, किनकि रुगा खोकीले अलिक गाह्रो बनाइछ, त्यही भएर म मास्क खोल्दिनँ, चस्मा चाहिँ खोल्छु ल। होइन ठिक छ, यति। फाइनल गाइज हामी फेरि तलतिर लाग्यौँ। हेर्न सक्नुहुन्छ जङ्गल, हाम्रो साथीहरू यता हुनुहुन्छ। होइन केही बुझेको छैन होइन है, म त
ओइ निशान, खै यता चिल गर त, खै यता चिल गर त।
यता हुनुहुन्छ।
भएन नजिक
थम्नेलै बनाउने हो क्या। सोनम दाई केही भनिदिनु नि मेरो भ्लगको लागि।
दामी यार भाइ यार, मेरो भिडियो तिम्रो भ्लगमा, मेरो भिडियो तिम्रो भ्लगमा। ल ल दामी दामी, दुईजनाको कोल्याब गर्नुपर्छ।
अनि यस्तो हो साथी, सोनम दाईको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म के अरे लिङ्क डिस्क्रिप्सन कि के अरे दाइ यस राखिदिनेछु, अनि त्यहाँ गएर चेक गरेर ट्याक्क सब्सक्राइब हानिदिनु होला।
त्यो डिस्क्रिप्सनमा उसले हालिदिन्छ। आइयो।
अनि कमेन्टमा गएर चाहिँ निशान साथीको भ्लगबाट आएको भनिदिनु होला।
हामी त्यसरी जस्ट मिनट भन्ने कुरा हुँदैन है, हामी गर्दै गर्दैछौँ। ल ल आउनुहोस्, हामी ताली बजाउँदै बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ।
उठेर बस्नुपर्ने क्या साथीहरू।
बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ। सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ। कदम बढाउँदै जाउँ, बैरीलाई हराउँ, कनान देशमा हामी सब उनको। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। आमेन। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। यस बिहानीको निम्ति साँच्चै नै प्रभु आज फेरि पनि हामी यसरी यो ठाउँमा भेला भएर प्रभु तपाईँको महिमा अनि तपाईँको प्रशंसा गर्न पाउनु एकदमै ठुलो कुरा हो परमेश्वर। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सबजना एकै स्वर। होसना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना। गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। सबै तपाईँ नै हो येशू, क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो।
आएका छौँ है, हो। अनि त्यही कुराहरू यात्राका बारे हामी चाहिँ हेर्नेछौँ। जसरी हामी यो हाइकिङको हामी माझमा हामी आइरहेको छौँ, त्यो कुरामा अहिले हामी फेरि पनि हाइकिङ पनि गर्नेछौँ होला होइन। अहिले यहाँसम्म पुग्दा कोही थाक्नु भएको छ?
छैन।
को धेरै नाचेर थाक्नु भएको छ? अरू को को थाक्नु भएको छ? छैन है। अब जस हाइकिङ जाँदाखेरि, अब हामी यो जर्नीमा जाँदाखेरि जस्तै यो अप एन्ड डाउन हुनसक्छ है, कति कुराहरूमा कुनै माथि कुनै तल त्यो हुनसक्छ। हामी माथि चढ्दाखेरि कतिजनालाई थाकिरहेको हुनसक्छ, त्यो अवस्था हुनसक्छ है। अनि त्यही सन्दर्भ विषयमा चाहिँ मैले आज छोटो जस तपाईँलाई इन्करेजमेन्ट मात्रै ल्याएको छु। तपाईँसँग बाइबल छ अथवा मोबाइलमै छ भने पनि एउटा पद पढिदिनुहोस् तपाईँले है। यसैया 40:30।
प्रभुजी रोकिरहेको छ। प्रभुजी, हामी तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ यो समय र तपाईँमा विश्वास गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र साँच्चै नै प्रभुजी, हामी धेरै कामकाजको बावजुद पनि प्रभुजी, हामी साँच्चै नै
हालेलुया, जीवित प्रभु, म प्रार्थना गर्छु विशेष गरी एटिनाको निम्ति, जसै पनि उसको लाइफमा जति अप्स एन्ड डाउन अनि टफ सिचुएसनहरू छ, अनि जानु प्रभु तपाईँ आउनुहुन्छ।
युथ लिडर्स अनि Bible school, Bible study leaders अनि सबै लिडर्सहरूको लागि, सन्डे स्कुल टिचर्स लिडर्सहरूको सबैको लागि प्रार्थना गर्दछौँ प्रभु।
हाम्रो ग्रुपको चाहिँ अलि फनी टाइपको दिदी यता हुनुहुन्छ,
फनी टाइपको दिदी,
फनी होइन, ब्युटिफुल भन् न,
ब्युटिफुल एन्ड फनी, अनि के भन्छ मल्टी
मल्टी ट्यालेन्ट भन्।
मल्टी ट्यालेन्ट,
ट्यालेन्ट। अनि तपाईँले
आफूले आफ्नै तारिफ गर्न सुहाउँदैन क्या।
यस्तो गरेन भने तिम्रो बिच बिचमा यो उसो हो कि, नत्र भए कसरी मिलाउँछ त अनि?
होइन यता फाइनल साथीहरू प्रे सकिसकेको छ।
दामी हो नि।
अब हामी खेल खेल्नेछौँ। खेलहरू चाहिँ टन्नै छ, अब के के खेल्छौँ तपाईँहरूलाई देखाउने छौँ गाइज।
सबैजना अगाडि आइदिनु होला है सबैजना। अब हामी गेम खेल्नेछौँ। गेम खेलिसकेपछि हामी खाजा खानेछौँ।
गेमको लागि चाहिँ टन्नै सामान ल्याएको छौँ हामीले, यता हेर्न सक्नुहुन्छ त्यहाँनिर। फाइनली हाम्रो कोक खोलिसकेको छ, यता हेर्न सक्नुहुन्छ। फर्स्टमा सिर्जना दिदीले खान लाग्नु भएको छ, यता दिदीले हाल्दै हुनुहुन्छ। सोनम दाइले खोल्नु भइसक्यो, ल उमालिदिनु भयो सोनम दाइले, ल ठाडो घाँटी हो क्या। सोनम दाइले पेप्सी खाँदै हुनुहुन्छ। Look at this Pepsi. खाने रे खाने खाँदै। म चाहिँ खाँदैन गाइस, मलाई चाहिँ रुगाको खोकी लागेको छ, त्यसैले म खाँदिनँ। खेल त खेल्ने हो। यहाँ छ हाम्रो, यहाँ के के छ यहाँ खेल्ने कुराहरू त्यहाँ छ, त्यहाँ हामी यतिजना छौँ, हामी सबैजना गेम खेल्ने छौँ। ल ल
Cheers, bro, cheers. Cheers, bro. ल
झन् म यहाँ भिडियो बनाउला झन्।
तर दाइले त दामी गर्दो रहेछ है, तर तपाईँले दामी गर्दो रहेछ।
आयो ल आयो, खेल सुरु हुँदैछ। अब म चाहिँ
खै कतिजना भाइहरू आउनु सबैजना सबै सबै सबैजना इन्क्लुड।
येल्लोमा परेको छौँ, अनि मन्दिर दाई ब्लूमा पर्नु भएको छ। म बिरामी छु त्यही पनि खेल्दैछु। तपाईँ कुन हो? ए येल्लै हुनुहुन्छ, म पनि येल्लो।
एउटै टिम ब्रदर।
तर यो कस्तो गेम हो मैले अहिलेसम्म खेलेको छैन, फर्स्ट टाइम खेल्दैछु।
नत्र हाम्रो जब म चारवटा मात्र फ्रुट्सको नाम दिन्छु तपाईँहरूलाई, अनि पछि you have to know each other है। तपाईँको फ्रुट्स साथी फ्रुट्सहरूलाई चाहिँ चिन्नुपर्ने। जस्तो मैले कहाँबाट युनिकाबाट है त, एप्पल, म्याङ्गो याद गर्नुहोस् है, के हो अरे?
म त भिडियो हेर्ने हो, जेसुकै होस्।
Banana, apple, mango, banana, orange, apple,
Banana, mango guys, mango. अनि final guys म चाहिँ आउट भइसकेँ 6मा आएर।
finally fruit salad. Okay, कुन कुन बाँकी भयो?
दुवै म्याङ्गो गयो।
म्याङ्गो बनाना खोइ त, ओ बनाना आउट भइसक्यो होइन। ओके, तिनजना नै होइन
Mango mango
ल। ओके ओके होइन, अब
mango mango mango.
set. Okay, ready, set, fruit salad. Oh, let's head for mango.
Scissor paper rock,
Let's head for orange. Orange, orange. के हो यो दुध भात जस्तो? म्याङ्गो पनि कराएको छ, ओरेन्ज पनि कराएको छ, के हो यहीँबाट त?
scissor paper rock,
Okay, फेरि 1 2 3 go.
scissor paper rock. Last last.
1 2, होइन त्यो त बेस्ट अफ 3 हो, ड्र भएर चाहिँ। Okay, 1 2 3 go.
Scissor paper rock, scissor paper rock. Mango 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 mango. We want mango, we want mango, we want mango. Congratulations! हामी वान ग्रुप।
वानमा परिसकेका छौँ।
वानमा।
कतिजना हुनुहुन्छ?
You guys are going down today.
सबैले हात
Team 1, Sarana.
सबैजना team one, team one, team one, team one, team one, team one, team one. अब हाम्रो दोस्रो गेम, पहिलो गेम चाहिँ हाम्रो म्याङ्गो टिमले जितिसकेको छ। विनर हुनुहुन्छ दिदी, अहिले नै हाम्रै टिममा पर्नु भएको छ। अब हेरौँ के हुन्छ। Let's go guys. Second के भन्छ, second game. Team Simpson. We are weak. We are so strong.
When we are weak, we are strong. Team Simpson.
So yes.
यहाँ पुगिसकेपछि अर्को आएको छैन भनेर यसरी गर्न चाहिँ पाइएन।
पाएन, सर्ट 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 गर्नु पऱ्यो।
गरेको देख्यो भने फेरि सुरुवातदेखि नै सबै टिम जानुपर्ने हुन्छ। अनि एउटा बल खस्यो भने one of your teammate will die, यो पनि पाउँदैन।
ए
दुश्मन देख्ने बित्तिकै पड्काइहाल है।
यस्तो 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 गर्ने रे गाइज।
यो हतियार हो, हतियार, बन्दुक बन्दुक।
अब भिडियो बनाउनु चाहिँ पाउँदैन होला, यो समात्नु पर्छ नि त दुई हातले। फाइनल गाइज, हामी जितिसकेका छौँ। हाम्रो टिमले, हाम्रो टिमको नाम भनिदिनु दाइ।
Team Simpson.
ओ win. हामीले दुईवटा गेम जितिसक्यो गाइज हाम्रो टिमले। बस 100% जितिसक्यो। अनि गेम पनि सिद्धे दुईवटा। अब यहाँबाट चाहिँ हामी खाजा खानेछौँ अनि हाइकिङ लाग्नेछौँ पाइलट बाबा। फाइनल गाइज, अब चाहिँ हामी खाजा खाँदैछौँ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबैजनाले ल्याउनु भएको खाजालाई एकमुष्ट बनाएर सबैलाई थोरै थोरै मिसाएर खानेछौँ। This is छोइला, छोइला गाइज, छोइला छ होइन। यहाँनिर चिउरा, यो प्लेटहरू भयो, यो पनि छोइलै हो गाइज।
यो मेरो खाजा EEGGA
अनि ल यसमा यहाँ एग छ अनि चना, यो चाहिँ 500को चना, कति थोरै
500 कहाँ धेरै छ, 3 त पोको छ।
यो आलु,
होइन भने कि
तर आलु चाहिँ बसाइछ होला यो गर्मीले।
छैन बनाएको
अनि यो चिउरा भयो। अब फेरि खालिसकेपछि भेटौँ गाइज।
Ready? 1, 2, 3, 100.
2 3 ल
मासु 100% मासु ल।
अनबक्सिङ गर्नुभयो दाजुले, म चाहिँ भिडियो बनाउँदैछु। हेर्नुहोस् त्यो पनि मासु। वो यो चाहिँ बब्बाल छोइला, छोइला गयो
साइड गर्ने के?
गाइज, मासु र छोइला एकै ठाउँमा।
छोडिदिनु उनीहरूले गर्छ।
फाइनल गाइज, अब चाहिँ मिक्स माक्स भइसकेको छ। अनि हाम्रो परिकार तपाईँहरूलाई देखाउँदैछु।
ए यो पनि छ नि, यो पनि छ नि, यो
यहाँ त मासु झिकेर खाइदिउँ क्या, मासु आलु पराठा यो अनि यहाँ दिदी मोल्दै हुनुहुन्छ, मासु अझ आउँदैछ।
हाम्रो सेफमा मनिषा छ।
यता हेर्नुहुन्छ, राम्रोसित मोल्ने अलि मिठो होस्।
चटपटे साउने है क्या?
मैले के खाएको
खानेमा चाहिँ अनु छ।
ल भइसक्यो,
यता हेर्न सक्नुहुन्छ परिकार।
भिडियो खाँदै
ए भिडियो खाँदै होइन, मेरो लागि थाल।
भिडियो बनाउँदै
बस बसौँ ल।
ल यो खै।
हेलो, तपाईँलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? दिन सक्नुहुन्छ? मिठो छ। मैले त्यति त छ त भनेको छैन नि त। ओके गाइज, यस्तै हो हाम्रो, म पनि बस्नेछु अब। ओके फाइनल गाइज, हामी चाहिँ घान्द्रु होइन धान्डुबाट पाइलट बाबा जाँदैछौँ।
दान्दु।
हामी चाहिँ खासमा हाइकिङमा गुन्डुबाट पाइलट बाबा जाँदैछौँ।
अब चाहिँ राइट now अब चाहिँ
हामी चाहिँ हिँडेर हिँडेर जाने भन्दै थियौँ, तर अलि लेट हुने भएको भएर गाडीमा जाँदैछौँ गाइज एभ्री वान।
हामी गाडीमा जाँदैछौँ।
अनि यहाँ सोनम दाई हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, बाहिरतिर डान्स गर्दै हुनुहुन्छ। सब टिकटकरहरू जस्तो छ, ठिकै छ, not bad होइन। फाइनली गाइज, हामी घ्याम्बे डाँडा यानि कि पाइलट बाबा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ गेट is here.
Here नाइस साथीहरू, क्यामेरा पुछौँ। ओके, हेर्न सक्नुहुन्छ टल्केको।
अहिले यहाँ चार्ज गरिराख्नु पर्ला नि।
फाइनली घ्याम्पे डाँडा रमाइलो भइरहेछ।
ए खतरा, म त रिल्याक्स गरेर सुत्नु मन लागिरहेको छ।
त्यो खाएर आयो नि त, त्यही भएर कस्तो निन्द्रा लागिरहेछ। तर अब हामी यहाँबाट चाहिँ हाइकिङ गर्छौँ 5 मिनटको है, 5 मिनटको जम्मा 5 मिनटमा लगभग लगभग पुगिन्छ हामी।
ल जाउँ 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 हाइकिङ।
यो गेटबाट अलिकति भित्र हो। Let's go guys, जो फर्स्ट पुग्छ उसले चाहिँ मड्कावाला चिया हो। म फर्स्ट पुग्नेवालामा छु,
प्रभु मलाई क्षमा माग्नुहोस्, I'm sorry, यो चाहिँ छैन तर।
त्यतिकै भन्नुभएको छ, ठिक छ। अनि हाम्रो बस हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू त चियाको नाम लिने साथी हेर्नु नि त्यहाँ कुद्या त्यहाँ।
कसको हेलमेट?
अनि हामी चाहिँ बहुत एक्साइटेड। यो चाहिँ घ्याम्पे डाँडो रे, हेर्न सक्नुहुन्छ। यहाँबाट हामी भित्र जानेछौँ। लगभग 5 मिनट, ओन्ली 5 मिनट हामी पुग्छौँ।
यार पेटे यार।
5 मिनटको चाहिँ हामी हाइकिङ गर्नेछौँ। अनि कमेडियन,
गर्नु छौँ ल। कमेडियन म त झन्
एउटा कमेडी जाओस् न तपाईँको।
कमेडी अब खै के जाने, अब म यहाँ आएँ है, कमेडी गर्नै आउँदैन, त्यही कमेडी भयो। ओ हाम्रो छ नि
Let's go guys. अब हामी चाहिँ हिँड्दैछौँ।
हाइकिङ चाहिँ बल्ल
खाएर आएको भर्खरै होइन, यस्तो बाहिर आउला जस्तो, मुखभरि आउला जस्तो साथीहरू। ठिकै छ, आउँदैन।
मुखभरि के आउँछ?
अघि खाएको।
मुखभरि के आउँछ?
अनि यता हामी हाइकिङ गर्दैछौँ।
अघि खाएको डाइजेस्ट गर्नलाई हामी हिँड्दैछौँ।
यस, अघि खाएकोलाई पचाउनको लागि चाहिँ हामी हिँड्दैछौँ।
अब फेरि खानालाई पुग्छ छ कि छैन पचाउनलाई।
अब कति नै पच्ला र यहीँबाट उता उयो पारी हिँड्ने हो, त्यति हो, ठिक छ, त्यति भयो भने हिँड्नेछौँ हामी। अनि हेर्न सक्नुहुन्छ
अनि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। उहाँको नाम के अरे? च्यानलको नाम
मेरो निशान श्रेष्ठ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् गाइज, लाइक बेल आइकन बजाइदिनुहोस्।
निशान। सब्सक्राइबर एकैचोटि।
ल अब चाहिँ होइन
अब कहाँ पुग्यो?
आइपुग्नु लाग्यो भने
त्यहाँ छेउछेउ नजाऊ, छेउछेउ।
छेउछेउ नजाउँ, छेउछेउ नगौँ। गाइजहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पहिरो गएर छ, केही छैन।
ए यहाँ नटेको है, त्यहाँ नजाऊ।
यता चाहिँ गाडीहरू नै आउँछ, तर हामी हिँड्दै चाहिँ जाँदैछौँ। गाडी नम्बर गाइज अब त के बोल्नु के बोल्नु भयो क्या, बोल्ने आएन जस्तो लागिसक्यो। अब चाहिँ अघि नै चाहिँ तल खाइसकेपछि भ्लग बनाउनु पाएन, किनकि गोप्रोको ब्याट्री सकेको थियो। ब्याट्री चेन्ज गरेँ, माथि आएर फेरि बनाउँदैछु। ओ ए 1 मिनटभन्दा बढी नबनाउनु भन्छ फेरि। अनि यहाँ लेबिस दाइले चाहिँ डान्स गर्दै हुनुहुन्छ।
कोमलले गरेको डान्स थियो त्यो गाडी आउँदाखेरि यहाँ गाडी आइरहेको थियो अनि
लुक, हजुर हजुर, ओ हजुर हजुर, ओ सो फनी गाइज। रियल चाहिँ दाजुले गर्नुभयो, अनि
मेरो त
अनि I just copied mimic होइन।
copy, यस, तर कपी भयो नि, लाइक बहुत अच्छा गर्नुभयो।
म चाहिँ जस्ट नर्भस भएको थिएँ त्यो बेला।
के भन्ने अब गाइज, अब चाहिँ आइपुग्नु लाग्यो पाइलट बाबा।
ए त्यहाँपट्टि नजाऊ नजाऊ, डेन्जरस।
गाइज हेर्नु न, नेपालको बाटो यस्तै हो, बनाउनु पर्ने।
ए अहिले सूर्यविनायक के अरे?
सूर्यविनायक मार्गको वडा अध्यक्ष
अब यस्तो हुन्छ नि त, अलिअलि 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 गर्दा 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 you don't know when will go.
अनि सदस्य अनि मेयरको हुनुहुन्छ। Please make this road हो क्या भन्न चाहन्छु। ओ यहाँ चाहिँ पहिरो गएर छ, ठिकै छ। चाहन्छु। ओ यहाँ चाहिँ पहिरो गएर छ, ठिकै छ। यो सब त्यो एकचोटि बाढी आएको थियो, त्यसकै नतिजा हुनसक्छ। म चाहिँ योभन्दा पहिला नै आइसकेको छु, सेकेन्ड टाइम आएको छु गाइज म। अनि पाइलट बाबा चाहिँ ऊ यहाँनिर देख्नुहुन्छ।
अहिलेको ठाउँमा म पनि आइसकेको थिएँ।
हजुर, त्यहाँ त तलको चोक घ्याम्पे डाँडो, यो चाहिँ पाइलट बाबा। अनि हामी आइसकेका छौँ। ओके फाइनल गाइज, हामी चाहिँ यसको पछाडिपट्टि जानेछौँ। खतरा ग्राउन्ड छ अरे भन्दै हुनुहुन्छ।
फाइनली गाइस म 6 चोटि 7 8 चोटि आइसकेँ यो ठाउँमा।
म चाहिँ टु टाइम्स आएँ, त्यही पनि आएर पनि यहीँ चोकमा गएर फर्केको हो म चाहिँ होइन। यहाँभित्र चाहिँ पसेको छैन, यहाँ चाहिँ पसेको छैन, तर यहाँसम्म चाहिँ आएको चाहिँ छु है। अनि यो लाइटिङले चाहिँ होइन अलि उस गर्ला, चस्मा खोलिदिउँ न एकलट। ओ ल फाइनली खोल्यो।
अब भित्र इन्ट्री हुनु दिन्छ कि दिँदैन भन्ने कुरा हो साथीहरू, तर हामी जसरी नै पस्छौँ।
यहाँ पस्छौँ होइन, 50 रुपिस टिकट चाहिन्छ, 50 रुपिसको।
ओ नो,
हामी यता साइडबाट राइट साइडबाट
50 रुपियाँ टिकट रे गाइस, तर हामी पैसा तिरेर चाहिँ जाँदैनौँ। ओके, भित्र चाहिँ जानुलाई चाहिँ 50 रुपियाँ टिकट काट्नुपर्छ अरे, हामी काट्दैनौँ गाइस।
जानु दिँदैन यहाँ।
यही बाहिरबाट हेर्नु होला, खतरा छ। तर यहाँबाट उता काठमाडौँ भक्तपुरको भ्युज यस्तो बबाल दिन्छ, के गर्नु, देखाउनु पाएन भने चाहिँ don't mind. Okay, हामी यहाँ चाहिँ नपस्ने भयौँ साथीहरू। अब हामी चाहिँ माथि डाँडामा जानेछौँ। यहाँबाट भन्दा नि माथि डाँडाबाट चाहिँ अलिक बब्बाल देखिन्छ, त्यही भएर माथि डाँडामा जानेछौँ। अनि यता हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म Sneha Tamang reporting from this Bhaktapur. हामी चाहिँ यता जानु लागेको तर ढोका बन्द रहेछ, so we are going another way. अब हामीसँग आउनुहोस्। म केही भन्न चाहन्छु।
नो नो होइन, एकछिन, यो ढोका बन्द छैन, खुल्लै छ, तर टिकट काट्नुपर्छ अरे, हामी काट्दैनौँ।
उता हो कि उता।
अनि दिदीले केही भन्नु चाहनुहुन्छ अरे, भन्नु होला केही।
केही।
ल सो फनी, म यसमा त्यो एउटा हुन्छ मिमिक्री कुचबीवाला हालिदिएर होइन मिमिक्री बनाइदिन्छु गाइज।
हामीलाई टिकट चाहिने थियो, उहाँ लिडरहरूले टिकटै दिएन हामीलाई।
के गर्नु, लिड गर्नु हुनेहरूले चाहिँ टिकट काटिदिनु भएन, ठिकै छ। हामी सो स्याड, हामी चाहिँ यो कुरामा एकदमै दुखी छौँ। टिकट काटेर
ए तेरो भ्लग त 5 घन्टाको भइसक्यो हौ।
भित्र छिर्नु दिनु भएन नि त टिकट काटेर, त्यही भएर। फाइनल गाइज, घामले गर्दा उसै देखेन क्या भ्यू। है रमाइलो भयो गाइज, एकछिन भए पनि। फाइनल गाइज, घ्याम्पे डाँडो हो कि स्याम्पे डाँडो आइपुग्यौँ। दाइहरूलाई मैले झुक्काएर ल्यायौँ यहाँ, अरू त के होइन, चिसो हावा खानु भयो नि ल्यायौँ। यस्तो मिठो चिसो हावा छ। यहाँबाट यताबाट भ्यू देखिन्छ, तर नदेखाउँ होला। साथीहरू लात्राक लुत्रुक एकछिन हिँड्दै, तर हामी त पहिला नि हिँडेर आएको हो। ऊ यो डाँडा यस्तो घुमेर, तर यस्तो रमाइलो।
रमाइलो ठाउँ छ, आउँछु नि है म भिडियोमा, ल लाइक गरिदिनु है।
आउँछ आउँछ ल हेर्नु। दाइको चाहिँ मुखमै लाइक मात्रै छ, सब्सक्राइब पनि गरिदिनु होला। And some brother is here. अलि अलिक काला आयो कि यता फर्किनु, यता। के भन्न चाहनुहुन्छ?
उता काली छ,
म गोरो निकालिदिन्छु है एडिट गरेर।
दाइ पनि काली हुनुहुन्छ।
म पनि कालै छु।
तिमीहरूभन्दा गोरी छु म।
फाइनली साथीहरू सबैजना आइपुग्नु भयो, दाइ दिदीहरू। अनि हामी चाहिँ पहिल्यै आएर यहाँ डान्स सान्स ए अन्न धुन गरिसक्यौँ, अब फर्किँदैछौँ।
ओ नाइस ब्रो,
हामी चाहिँ एकदम 10-15 मिनट अगाडि नै आएर 2-3 स्टेप।
त्यो गेम खेल्न यस्तो मनपर्छ, लाइन पुरै।
ओ छ्या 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 गाइस।
कुकुरको भुतला हेर्छ त।
साथीहरू फेरि यहाँ आएर नि गेम खेल्न लाग्नु भएको छ साथीहरूले चाहिँ, हेर्न सक्नुहुन्छ। पछाडि लाइन बस्नु भइसक्यो। यता
ल ल ल ल ल
तपाईँको नाम के हो?
सुस्मिता तामाङ।
सुस्मिता तामाङ। म पनि पार्टिसिपेट हुँदैछु गाइज। ल के हुन्छ हेरौँ। फर्क्यौँ दाइ?
किन यहाँ फर्क्यो?
ल तपाईँ उता फर्किनु न, ल
एकछिन ल खोल्दैन।
छिटो गर्नु न।
भयो
भयो फर्किनु
भयो। सुस्मिता टिकट खायो।
दाइको। ल दाइको रियल रियल।
ल रियल रुखमा अम्बा जसले
ओके फाइनल गाइस, हामीले फन्नी गेम पनि खेलिसक्यौँ।
आफ्नो आफ्नो ट्यालेन्ट देखाउनु भयो।
अब त्यसपछि आफ्नो ट्यालेन्ट पनि देखायौँ, कसले कति सम्झिने के भन्छ माइन्ड छ, त्यो सबैको सोच्ने क्षमता कति छ भनेर पनि जान्यौँ यो गेमबाट।
हो, सबैले पुरस्कार पनि पायो है।
मेरो चाहिँ पुरै थियो है, एकदम पर्फेक्ट थियो। ल ठिक छ। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्छ? अनि अब हामी यहाँबाट चाहिँ फर्किनेवालामा छौँ। तपाईँहरूलाई भ्लग कस्तो लाग्छ? राम्रो लागेकोमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। हस् त, बाई बाई, सी you.